दुर्गा प्रसाईलाई स्ट्राटेजी अन्तर्गतै बाहिर ल्याइएको हो। उनले चाहिँ राप्रपालाई छिन्नभिन्न बनाउन सक्छन्, रवि लामिछानेको थप बदनामी गर्न सक्छन्, उनी अरू पार्टीलाई सप्रेस गर्छन्, उनी भाँड भैलो लगाउँछन्।
अरू पार्टीलाई उदाउन दिँदैनन्।
दुर्गा प्रसाईको उद्देश्य के हो त भन्दा अकुत पैसा कमाउने देखियो नि त पहिला, होइन? अब उनी विभिन्न पार्टीमा गए, हिजो फ्याङ्गो झोला बोकेर तेह्रथुमबाट तर झरेकै हुन्,
भनेपछि पुरानो पार्टीहरूले, पुरानो दलहरूले दुर्गा प्रसाईलाई चलाएको हो कि के हो?
होइन? त्यो मलाई थाहा छैन।
तपाईँको के हो यो?
अब हिजो उनी सबै पार्टीमा थिए, अब आज पनि के भनिन्छ भने बिस्तारै उनी राजतन्त्रको मुद्दाबाट डाइल्युट गरेर त्यसबाट स्किप गरेर उनले धर्मको कुरा उठाउनेछन्। मुखले राजा त भनिरहलान् तर उनले चर्को कुरा गर्ने छैनन्, त्यसबाट स्किप गरिसकेका छन् भन्छन् मान्छेहरू, होइन? अब नवराज सुवेदी भन्ने अर्का 30 वर्ष पञ्चायत खाएका, एक प्रकारले 87-88 वर्षमा पुगेका सत्ता लोलुप मान्छेले दुर्गा प्रसाईलाई नराम्रैसँग प्रयोग गरे, फिल्ड कमान्डर बनाइदिए। त्यस कारणले गर्दाखेरि एउटा कुरा तपाईँ के ख्याल गर्नुहोस् भने दुर्गा प्रसाई भनेको जता पनि स्विङ गर्न सक्ने मान्छे हुन्, उनको बोलीको भरोसा छैन, उनीप्रति जनभरोसा छैन। अराजकतावादी आक्रोशपन्थीहरूको लागि दुर्गा प्रसाई हिरो हुन सक्लान्, तर गम्भीर रूपमा राजनीति थाल्ने र देशलाई भ्रष्टाचार हिंसामुक्त बनाएर विधिको शासनमा लानुपर्छ, अहिलेभन्दा धेरै छलाङ हानेर समाजवादतिर पुग्नुपर्छ, इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ भन्नेले बरु एमाले काङ्ग्रेस मन नपराए भनौँ न रवि बालेनको विकल्प रोज्लान्। तर म भन्छु कि दुर्गा प्रसाई भनेको रवि लामिछाने जतिको पनि होइन। रवि लामिछानेमा त कमसेकम हिंसामा जानु हुँदैन भन्ने एउटा दृष्टिकोण त देखियो नि, प्रतिगमनतिर ढल्किनु हुँदैन भन्ने मान्यता आयो। दुर्गा प्रसाईलाई सजिलो छैन, सायद सर्वोच्च अदालतबाट उनको यो आदेश विरुद्ध यो आदेश जो छ रिहाईको यो उल्टिन सक्छ र उनी पुनः पक्राउ पर्न सक्छन्।
चाँडै पक्राउ पर्न सक्छ, आज र भोलिमै पनि पर्न सक्छ है।
हस्ताक्षरै नगरिकन दुर्गा प्रसाई छोड्दा रहेछन्, के को हस्ताक्षर, घन्टीवालाले के गरेको रवि लामिछानेको पक्षमा भनेका छन्, त्यो कुरो म मान्न तयार छैन। किनभने रवि लामिछाने भनेको पोलिटिकल मान्छे हो, उहाँ अहिले जेलमा हुनुहुन्छ र उहाँको पार्टीले न्यायालयलाई प्रभाव पार्ने भन्दा पनि ज्यादा त्यो नहोला उद्देश्य प्रभाव पनि पर्दैन, होइन, इम्प्रेसन पनि पर्दैन होला। त्योभन्दा 84को चुनावलाई लक्षित गरेर पार्टीको प्रोपोगान्डा अथवा एक हिसाबले प्रचार चलाएको प्रचारात्मक अभियान पनि हो। तर यो प्रसङ्ग अलिकति फरक छ। जहाँसम्म दुर्गा प्रसाईको कुरा छ, दुर्गा प्रसाई र रवि लामिछानेको बिचमा कुनै तुलनै हुन सक्दैन। किनभने रवि लामिछाने भनेको सांसद भइसकेको, डेपुटी प्राइम मिनिस्टर भइसकेको, होम मिनिस्टर भइसकेको जिम्मेवार व्यक्ति हो। दुर्गा प्रसाई भनेको सडकमा भाँड भैलो गर्ने एक खालको हल्लाखोर व्यक्तित्व हो। उहाँको योगदान नेपालको समाजमा खास गरी केही पनि छैन। दुर्गा प्रसाई कसुरदार नभएको प्रमाणित हुँदैन भनेर कसुरदार रहेको हुन सक्ने सम्भावना सहित उनको स्वास्थ्यलाई मध्यनजर राख्ने भनेर तपाईँले भने जस्तै अब ब्याङ्किङ कसुरमा 25 लाख र यता तिनकुने ज्यानमारा घटना आगजनीमा 3.5 लाख धरौटी खुलाएर कुल मिलाएर 28 लाख जति धरौटी लिएर उनलाई छोड्ने निर्णय गरेको छ। उच्च अदालतको यो आदेश विरुद्ध महाधिवक्ताको कार्यालय सर्वोच्चमा गइसकेपछि धेरैको अनुमान के छ भने दुर्गा प्रसाईको यो छुट्ने आदेश जुन छ यो फैसला विरुद्ध सर्वोच्च अदालतले आदेश वा फैसला दिनेछ, उनी पुनः जानेछन् भन्ने कुरा छ। सुनिल शर्माको फगत एउटा प्रोपोगान्डा र चुनावी स्टन्ट हो। उनी वास्तवमा भूतपूर्व रिक्सावाल जो 30 वर्षको अवधिमा अकुत सम्पत्ति कमाएर रहस्यमय अरबपति भएका छन् र उनको सर्टिफिकेटको विषयमा पनि सिआइबीले अनुसन्धान गरेको छ, अहिले पोस्टपोन भएको होला। उनी शक्ति केन्द्र हेर्छन्, अरू हेर्छन्, यस्ता स्टन्टबाजहरूको कुरै नगरौँ। सुनिल शर्माजी भनेको के हो भन्ने दुनियाँलाई थाहा छ। सस्तो लोकप्रियताको आडमा दुर्गा प्रसाईका समर्थकहरूको मन जित्न खोजेको हो।
होइन, दुर्गा प्रसाईलाई त्यति बेला एक्लो बनाए त छुट्नुभयो, तर लगत्तै उहाँ विरुद्ध फेरि सर्वोच्चमा सरकारी पक्ष जाने कुरा भइरहेको छ। फेरि चाँडै फेरि पक्राउ पर्ने सम्भावना पनि छ। त्यसरी हेर्दाखेरि यसलाई यहाँले कसरी हेरिरहनु भएको छ सर?
अब यो न्यायिक कुरा हो। न्यायको मन्दिर मानिने उच्च अदालत पाटनले उहाँलाई रिहा गर्ने आदेश दियो। उच्च अदालत पाटनले केही आधारहरू प्रस्तुत गरेका छ र त्यसमा उसले दुर्गा प्रसाई कसुरदार नभएको प्रमाणित हुँदैन भनेर कसुरदार रहेको हुन सक्ने सम्भावना सहित उनको स्वास्थ्यलाई मध्यनजर राख्ने भनेर तपाईँले भने जस्तै अब ब्याङ्किङ कसुरमा 25 लाख र यता तिनकुने ज्यानमारा घटना आगजनीमा 3.5 लाख धरौटी खुलाएर कुल मिलाएर 28 लाख जति धरौटी लिएर उनलाई छोड्ने निर्णय गरेको छ। र त्यो निर्णय आइसकेपछि एक खालको सनसनी मच्या छ र यो विरुद्ध महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्च अदालतमा अपिल गर्ने भएको छ र उच्च अदालत पाटनमा पनि आदेश दिएको छ सरकारी वकिलको कार्यालयलाई कि त्यहाँ कुन आधारमा, कुन नजिरको आधारमा, कुन मान्यताको आधारमा दुर्गा प्रसाईलाई छुटाउने फैसला भयो, यसको रिपोर्ट पेस गर्नु भनेर उनले महान्यायाधिवक्ताको कार्यालयले भनेको छ। र उद्धव ज्यू हुनुहुँदो रहेछ महान्यायाधिवक्ता कार्यालयको प्रवक्ता, उहाँले स्पष्ट रूपमा यो कुरा भन्नुभएको छ र यो चाहिँ कानुनी कुरा पर्यो, किनभने अब न्यायको मन्दिर रूपी अदालतले न्यायाधीश रूपी भगवान्ले छुटाउने निर्णय गर्नुभयो, यसलाई हामीले अदालतको निर्णय भन्ने बित्तिकै हामीलाई मन परोस् नपरोस् स्वागत गर्नु परियो, किनभने हामी रुल अफ लमा विश्वास गर्छौँ, हामी विधिको शासनमा विश्वास गर्छौँ। हुन त केही वाहियात कुराहरू पनि यो बिचमा आएका छन्, जस्तो हस्ताक्षरै नगरिकन दुर्गा प्रसाई छोड्दा रहेछन्, के को हस्ताक्षर, घन्टीवालाले के गरेको रवि लामिछानेको पक्षमा भनेका छन्, त्यो कुरो म मान्न तयार छैन, किनभने रवि लामिछाने भनेको पोलिटिकल मान्छे हो, उहाँ अहिले जेलमा हुनुहुन्छ र उहाँको पार्टीले न्यायालयलाई प्रभाव पार्ने भन्दा पनि ज्यादा त्यो नहोला उद्देश्य प्रभाव पनि पर्दैन होइन, इम्प्रेसन पनि पर्दैन होला। त्योभन्दा 84को चुनावलाई लक्षित गरेर पार्टीको प्रोपोगान्डा अथवा एक हिसाबले प्रचार चलाएको प्रचारात्मक अभियान पनि हो। तर यो प्रसङ्ग अलिकति फरक छ। जहाँसम्म दुर्गा प्रसाईको कुरा छ, दुर्गा प्रसाई र रवि लामिछानेको बिचमा कुनै तुलनै हुन सक्दैन, किनभने रवि लामिछाने भनेको सांसद भइसकेको, डेपुटी प्राइम मिनिस्टर भइसकेको, होम मिनिस्टर भइसकेको जिम्मेवार व्यक्ति हो। दुर्गा प्रसाई भनेको सडकमा भाँडभैलो गर्ने एक खालको हल्लाखोर व्यक्तित्व हो। उहाँको योगदान नेपालको समाजमा खास गरी केही पनि छैन, हल्ला गर्नु बाहेक उहाँ रहस्यमय व्यक्ति हो। अब जहाँसम्म कानुनको कुरा गरौँ, कानुनको कुरामा स्पष्ट कुरो के हो भने उच्च अदालतले उहाँलाई छोड्ने आदेश दियो, त्यसमा हामीले स्वागतै गरौँ यो कुरालाई, किनभने उच्च अदालतको आदेश हो। अब उच्च अदालतको यो आदेश विरुद्ध महाधिवक्ताको कार्यालय सर्वोच्चमा गइसकेपछि धेरैको अनुमान के छ भने दुर्गा प्रसाईको यो छुट्ने आदेश जुन छ, यो फैसला विरुद्ध सर्वोच्च अदालतले आदेश वा फैसला दिनेछ, उनी पुनः जानेछन् भन्ने कुरा छ। अलिकति
ठ्याक्कै म यहाँलाई जोड्छु है सर, हिजो मात्रै माननीय सुनिल शर्माले के भन्नुभयो भने यदि म त्यहाँ नगएको भए उहाँलाई त्यहीँबाट फेरि पक्राउ पर्ने सम्भावना थियो भन्नुभयो।
ए त्यो फाल्तु होइन, त्यस्तो फाल्तु कुरा गर्नु हुँदैन।
अब राप्रपाका यसरी राजा फर्काउने आन्दोलनमा लागेको दुर्गा प्रसाई, राप्रपाका कुनै पनि सांसदहरू त्यहाँ अगाडि पुगेनन्, तर काङ्ग्रेसीहरू पो त्यहाँ पुगे त सर, यसमा के रहस्य छ?
एउटा कुरो होइन, सुनिल शर्माको फगत एउटा प्रोपोगान्डा र चुनावी स्टन्ट हो। उनी वास्तवमा भूतपूर्व रिक्सावाल जो 30 वर्षको अवधिमा अकुत सम्पत्ति कमाएर रहस्यमय अरबपति भएका छन् र उनको सर्टिफिकेटको विषयमा पनि सिआइबीले अनुसन्धान गरेको छ, अहिले पोस्टपोन भएको होला। उनी शक्ति केन्द्र हेर्छन्, अरू हेर्छन्, यस्ता स्टन्टबाजहरूको कुरै नगरौँ। सुनिल शर्माजी भनेको के हो भन्ने दुनियाँलाई थाहा छ। सस्तो लोकप्रियताको आडमा दुर्गा प्रसाईका समर्थकहरूको मन जित्न खोजेको हो।
होइन, दुर्गा प्रसाईलाई त्यति बेला एक्लो बनाए त, जस्तो राजा फर्काउनका लागि राप्रपा आन्दोलनमा सँगै जाने, तर अहिले किन एक्लो बनाउने?
होइन, एउटा कुरो, दुर्गा प्रसाई राजाभन्दा चर्को राजावादी बन्यो अनि राप्रपाले पनि त्यही स्टन्ट गर्यो। यो दुई पक्ष नै राजावादी होइन होला, सैद्धान्तिक रूपमा राप्रपाले राजाको कुरा गर्यो, दुर्गा प्रसाईलाई के वादी भन्ने, कहिले एमाले भए, कहिले काङ्ग्रेस भए, कहिले माओवादी भए। मलाई लाग्छ अब उनी हिन्दू धर्म भन्छन्, धर्मको कुरा गर्छन्, सायद राजतन्त्रको एजेन्डा उनले छोड्न सक्छन्। दरबारको लागि ड्रब्याक पनि भयो होइन, यिनको भरोसा पनि छैन, विश्वास पनि छैन। ऊ हृदयेन्द्रज्यूलाई ब्रान्डिङ गरिसकेको अवस्था छ दरबारले, यिनीहरू सब विश्वास नगरेर। अब अलिकति यो अथेन्टिक कुराहरूमा जाउँ है, न्युज पोर्टलहरूमा आएको न्युज म तपाईँलाई सुनाउन चाहन्छु। दुर्गा प्रसाईको रिहाई कानुनी शासनको मूल्य मान्यता विपरीत रहेको निष्कर्ष भनेर न्युज आइरहेछ। अब यो न्युजले के भन्छ म तपाईँलाई भन्न चाहन्छु, यो पढिबाची सुनाउँछु। चैत 15 गतेको हिंसात्मक राजावादी आन्दोलनको नेतृत्व गरेका दुर्गा प्रसाईलाई धरौटीमा रिहा गर्न उच्च अदालत पाटनको हिजोको आदेश विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदनको तयारी छ। महान्यायाधिवक्ताको कार्यालयले उक्त आदेश कानुनी प्रावधान र न्यायिक सिद्धान्त विपरीत रहेको बताउँदै बदरको मागसहित सर्वोच्चमा निवेदन दर्ता गर्न लागेको छ। कार्यालयका प्रवक्ता एवं सह महान्यायाधिवक्ता उद्धव प्रसाद पुडासैनीका अनुसार आदेश गम्भीर त्रुटिपूर्ण भएको निष्कर्षमा पुगेपछि पुनरावेदनको निर्णय गरिएको। प्रसाईलाई धरौटीमा रिहा गर्ने आदेश कानुनी शासनको मूल्य मान्यता विपरीत छ। विधिको शासनलाई कमजोर बनाउने खालको आदेश भएकोले सर्वोच्च अदालतमा पुनरावेदन गरिनेछ, पुडासैनीले भने। उनका अनुसार उक्त आदेश मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 को विपरीत छ। सोही संहिताको दफा 73 तथा न्याय प्रशासन ऐन 2073 को दफा 25 बमोजिम सर्वोच्चमा पुनरावेदन गर्न लागि हो। संहिताको दफा 73 अनुसार जन्मकैद वा 10 वर्षभन्दा बढी कैद हुन सक्ने कसुरमा थुनछेकको आदेश विरुद्ध एक तह माथिको अदालतमा पुनरावेदन गर्न सकिने व्यवस्था छ। त्यस्तै न्याय प्रशासन ऐनको दफा 15मा 10 वर्ष वा सोभन्दा बढी सजाय माग हुन सक्ने सजाय हुन सक्ने मुद्दामा पूर्वपक्षको लागि भएको आदेशमाथि कानुनी त्रुटि वा प्रक्रियागत कमजोरी देखिएमा सर्वोच्च अदालतमा पुनरावेदन गर्न सकिने उल्लेख छ। तीन कुनेमा भएको राजावादी आन्दोलनको क्रममा 2 जनाको ज्यान गएको थियो भने करोडौँको सम्पत्तिमा क्षति भएको थियो। याद रहोस्, त्यो बेलामा नेपालको एउटा राष्ट्रिय गौरवै मान्न सकिने तीन कुनेको जडीबुटी कारखाना कसको इसारामा ध्वस्त पारिएको थियो यो थाहा छ, किनभने भारतीय कम्पनीको औषधि बेच्ने प्री प्लान यहाँ छँदै थियो। उक्त आन्दोलनको नेतृत्व लिएको प्रसाईलाई भारतबाट नेपाल फर्किएपछि गत चैत 28 गते प्रहरीले पक्राउ गरेको थियो। प्रसाई सहित 61 जना विरुद्धको कसुर, आपराधिक उपद्रव, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र सङ्गठित अपराध मुद्दा दर्ता गरिएको थियो। झन्डै 20.5 करोड रुपियाँ बिगो मागसहित जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो। जेठ 29मा अदालतले प्रसाई सहित 7 जनालाई पूर्वपक्षको लागि थुनामा पठाएको थियो। तर उक्त आदेश विरुद्ध उच्च अदालत पाटन गएका प्रसाईलाई तीनकुने झडप र ब्याङ्किङ कसुर दुवैमा धरौटीमा रिहा गर्न आदेश दिएको हिजो आदेश दिइयो। राज्य विरुद्धको कसुरमा 3 लाख र ब्याङ्किङ कसुरमा 25 लाख गरी 28 लाखको धरौटी बुझाएर प्रसाई राति नै रिहा भएका छन्। अब यसबाट के बुझिन्छ भने 10 वर्षभन्दा बढी सजाय मागको कुनै पनि मुद्दालाई पूर्वपक्षमा पठाउनु पर्ने र बिचमा छोड्न नपाइने कानुनी प्रावधान रहेछ। अनि अर्को कुरो यो जघन्य जस्तो राज्य विरुद्धको अपराध, ब्याङ्किङ कसुर, आगजनी, ज्यानमारा उद्योग आदि इत्यादिमा उनीमाथि ज्यान मार्ने उद्योग आदि इत्यादिमा मुद्दा दायर भएको हुनाले मलाई लाग्छ यो महाधिवक्ताको कार्य जो जाँदैछ सर्वोच्च अदालत स्ट्रङ इस्यु लिएर जाँदैछ। सम्भवतः अन्य कुराहरू यथावत रहेमा मलाई लाग्छ, म पनि कानुनको सामान्य विद्यार्थी हुँ, दुर्गा प्रसाईलाई सजिलो छैन, सायद सर्वोच्च अदालतबाट उनको यो आदेश विरुद्ध यो आदेश जो छ रिहाईको यो उल्टिन सक्छ र उनी पुनः पक्राउ पर्न सक्छन्।
चाँडै पक्राउ पर्न सक्छ, आज र भोलिमै पनि पर्न सक्छ होइन।
अब होइन, कहिले हुन्छ कहिले हुन्छ यसको सुनवाई।
अब यो सर, यो तीन कुने घटनालाई लिएर नि तपाईँले अहिले अलिकति जोडिहाल्नुभयो। अब यता राजावादी पक्षले भन्छन् सरकारले दमन गर्यो, अब सरकारले भन्छन् राजावादी आन्दोलनको अराजकता हो त्यो भन्छन्। अब के भन्ने यसलाई?
अब यस्तो दुर्गा प्रसाई सुन्नु, दुर्गा प्रसाई भनेको विचार सुन्ने मान्छे हो, मेरो उनीप्रति व्यक्तिगत रूपमा विद्वेष छैन।
तपाईँको राय के छ यसमा?
र अब कतिले के भन्छन् भने दुर्गा प्रसाईलाई स्ट्राटेजी अन्तर्गतै बाहिर ल्याइएको हो, उनले चाहिँ राप्रपालाई छिन्नभिन्न बनाउन सक्छन्, रवि लामिछानेको थप बदनामी गर्न सक्छन्, उनी अरू पार्टीलाई सप्रेस गर्छन्, उनी भाँड भैलो लगाउँछन्।
अरू पार्टीलाई उदाउन दिँदैनन्
दुर्गा प्रसाईको उद्देश्य के हो त भन्दा अकुत पैसा कमाउने देखियो नि त पहिला, होइन। अब उनी विभिन्न पार्टीमा गए, हिजो फ्याङ्गो झोला बोकेर तेह्रथुमबाट तर झरेकै हुन्,
भनेपछि पुरानो पार्टीहरूले, पुरानो दलहरूले दुर्गा प्रसाईलाई चलाएको हो कि के हो? तपाईँको के हो यो?
होइन, त्यो मलाई थाहा छैन। अब हिजो उनी सबै पार्टीमा थिए, अब आज पनि के भनिन्छ भने बिस्तारै उनी राजतन्त्रको मुद्दाबाट डाइल्युट गरेर त्यसबाट स्किप गरेर उनले धर्मको कुरा उठाउनेछन्। मुखले राजा त भनिरहलान् तर उनले चर्को कुरा गर्ने छैनन्, त्यसबाट स्किप गरिसकेका छन् भन्छन् मान्छेहरू, होइन। अब अर्को कुरो के छ भने दुर्गा प्रसाई पहिला आफू बाघ सरह ठान्थे र गर्जिन्थे, हिजो जब छुटे उनको धीमा आवाज, होइन, हिजो गर्जिया छैन नि, उनको आवाज धीमा भएको छ, उनी नतमस्तक देखिएका छन्।
हिजो पनि गर्जिए।
मलाई जहाँसम्म लाग्छ यो आइसकेपछि सायद उनी अझ मत्थर हुनेछन्। र कानुनी राज्य हो, कानुनी राज्यमा एउटा कुरा के छ भने तपाईँले विधिको पालना गर्नुपर्छ, रुल अफ ललाई पालना गर्नुपर्छ, उच्च अदालतको आदेशलाई सम्मान गर्दै सर्वोच्च अदालतमा के हुन्छ त्यो हेर्न बाँकी छ। तर म तपाईँलाई के भन्छु भने दुर्गा प्रसाई भनेको रवि लामिछाने जस्तो कङ्क्रिट फोर्स बनाएर अगाडि बढेका मान्छे होइनन्। उनले पब्लिकको भावनाको दोहन गरेका छन्, उनी पनि रहस्यमय अरबपति हुन्, होइन। अब के हो त वास्तवमा उनी कसरी अगाडि बढ्छन् भन्ने कुरा हेर्नु छ। उनले हिंसात्मक कुरा गर्छन्, यो देश चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ भन्ने मान्छे हुन् दुर्गा प्रसाई। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा जसरी हर्क साम्पाङज्यू अगाडि बढिरहनु भएको छ, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर उहाँले काम गरिरहनु भएको छ, त्यस्तो व्यक्ति होइन दुर्गा प्रसाई भनेको शौकिन मान्छे हुन् र उनीबाट वास्तवमा धेरै ठुलो एक्सपेक्टेसन गर्न सकिँदैन। जस्तो उनले रवि लामिछानेलाई नै नाना थरी भनेका छन् त विगतमा, 5वटा श्रीमती चोकचोकमा राख्ने, सहकारी देख्ने नहुने, लुट्ने भनेर।
अनि ठिक छ, त्यता नजाउँ। जस्तो अब यति बेला के भनिरहेका छन् भने दुर्गा प्रसाई रिहाई भइसके पछाडि राजावादी आन्दोलन फेरि पनि चर्किन्छ।
फेरि पनि दुर्गा प्रसाईका टिम, दुर्गा प्रसाईको जुन एउटा सङ्गठन छ, मण्डली छ, त्यो मण्डली सलबलाउँछन्, फेरि सडकमा आउँछन् भन्दैछन् सर।
अब यस्तो राप्रपा अहिले विघटन उन्मुख छ, अनेक गुटमा विभाजित छ, त्यहाँ गाड कोराकोर छ, भुँडी फोराफोर छ, भडास उतार्ने प्रतियोगिता भएको छ। त्यो पार्टी कहिले नै एकत्रित भएर पञ्चे मण्डलीको कुख्यात क्लब, अब दुर्गा प्रसाई त्यसको आठौँ शत्रु भएर निस्किएका छन्। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाई रिहा हुँदा सबभन्दा ठुलो टेन्सन कसैलाई छ भने राजेन्द्र लिङ्गदेन र उनको मण्डलीलाई छ भन्ने बुझिन्छ। अब जहाँसम्म लाग्छ दुर्गा प्रसाई भनेको कसैको विचारमा स्थिर भएर बस्ने व्यक्ति होइनन्, उनी आफैले आफैलाई राजा ठान्छन्। उनले वास्तवमा भन्ने हो भने उनी कानुनी हिसाबले यसरी जकडिएका छन् कि पहिला जस्तो ठुलो आवाज उनले गर्न नसक्लान्, स्टन्ट त गर्न खोज्लान्। तर मलाई जहाँसम्म लाग्छ राजावादीहरू यदि फेरि दुर्गा प्रसाईको भरोसा गर्छन् भने फेरि फस्छन्, किनभने दुर्गा प्रसाईको कार्यशैली भनेको विवादास्पद छ। अब कतिले भन्न त के भने तीन गुणी घटनाको बलिवेदीमा लगेर राजावादी सेन्टिमेन्टलाई चरु होमे चाहिँ उनले होमे भन्ने पनि त छन्। नवराज सुवेदी भन्ने अर्का 30 वर्ष पञ्चायत खाएका, एक प्रकारले 87-88 वर्षमा पुगेका सत्ता लोलुप मान्छेले दुर्गा प्रसाईलाई नराम्रैसँग प्रयोग गरे, फिल्ड कमान्डर बनाइदिए। त्यस कारणले गर्दाखेरि एउटा कुरा तपाईँ के ख्याल गर्नुहोस् भने दुर्गा प्रसाई भनेको जता पनि स्विङ गर्न सक्ने मान्छे हुन्, उनको बोलीको भरोसा छैन, उनीप्रति जनभरोसा छैन। अराजकतावादी आक्रोशपन्थीहरूको लागि दुर्गा प्रसाई हिरो हुन सक्लान्, तर गम्भीर रूपमा राजनीति थाल्ने र देशलाई भ्रष्टाचार हिंसामुक्त बनाएर विधिको शासनमा लानुपर्छ, अहिलेभन्दा धेरै छलाङ हानेर समाजवादतिर पुग्नुपर्छ, इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ भन्नेले बरु एमाले काङ्ग्रेस मन नपराए भनौँ न रवि बालेनको विकल्प रोज्लान्। तर म भन्छु कि दुर्गा प्रसाई भनेको रवि लामिछाने जतिको पनि होइन। रवि लामिछानेमा त कमसेकम हिंसामा जानु हुँदैन भन्ने एउटा दृष्टिकोण त देखियो नि, प्रतिगमनतिर ढल्किनु हुँदैन भन्ने मान्यता आयो। अब कुलिङ पिरियडकै कुरा गरौँ न, तपाईँले प्रश्न नसोधे पनि म भनिदिन्छु।
होइन, म सोध्नेवाला थिएँ।
प्लिज।
अब यो कुलिङ पिरियडको विषयलाई लिएर जो रामहरि खतिवडा हुनुहुन्छ राजीनामा दिन्न भन्ने प्रकारको कुराहरू गर्यो, यसमा यहाँको धारणा के छ, के हो यो, किन यस्तो भनिरहेका छन्, के छ रहस्य यसमा?
अब हेर्नु, कुलिङ पिरियडको विषयमा जुन संसदीय समिति छानबिन समिति बन्यो त्यसले स्पष्ट रूपमा प्रतिवेदन बुझाएको छ र यसमा मुख्य दोषीको रूपमा रामहरि खतिवडाजीलाई चित्रित गरेको छ। दोषी त अरू पनि होलान्। अब यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरो मैले तपाईँलाई गरिहालौँ, उहाँले मलाई किटान गरेको छैन भन्नुभएको छ, नाम उहाँको तोकिएन होला, तर समितिको सभापति भने त उहाँ नै हो होइन। राज्य व्यवस्था समितिको सभापतिको हैसियतले कुलिङ पिरियडको विषयमा अघिल्लो रात जुन सहमति भएको थियो रे है, अब हामी त्यहाँ थिएनौँ। कुलिङ पिरियड कमसेकम 2 वर्ष राख्नुपर्छ, त्यहाँ निजामती कर्मचारी लगायत अन्य हरेक हिसाबले रिटायरमेन्ट लिएका वा पेन्सनर वा राजीनामा दिएकाहरूको हकमा 2 वर्ष राख्नुपर्छ भनेर त्यसले एउटा स्ट्यान्ड लियो भन्ने कुरा छ। र भोलिपल्ट आएर त्यो चेन्ज गर्ने वा अर्थात् यस्ता यस्ता शब्दहरू राखेर चेन्ज गर्ने कुरामा उहाँको भूमिका रह्यो भन्ने कुरो लगभग स्पष्ट छ। त्यसकारण उहाँले राजीनामा दिनुपर्छ। अब राजीनामा नदिने हो भने बहादुर सिंह तामाङको जस्तो हुन्छ। बहादुर सिंह तामाङले रेडी टिपी गरिराख्नुभयो, अन्त त्यो ई रिक्सा के अरे यो ऊ रहेछ इबीवाला ट्याक्सीको विषयलाई लिएर त्यो सरकारवाला व्यक्तिको कुरा नमानेपछि उहाँको सरकार ढालेको भन्ने कुरा पनि कता कता गरे। अब इन्द्रबहादुर बानियालाई शपथ गर्ने बाटो त खुल्यो, किनभने जब बहुमत सिद्ध भयो उहाँको सरकार ढल्यो होइन, उहाँ सरकारमा अल्पमतमा पर्नुभयो प्रदेशमा, उहाँले राजीनामा दिनुभयो, दिनै पर्थ्यो। अब इन्द्र बानियाजी आउनुभयो। अब यहाँनिर स्पष्ट रूपमा रामहरि खतिवडालाई चित्रित गरिएपछि उहाँले राजीनामा नदिएर हुन्छ, उहाँ वास्तवमा दोषी देखिनु भएको छ। अन्य ककलले दोष बोक्ने यो बोक्नुपर्छ, किनभने कर्मचारीलाई 3 बजे राजीनामा दिएर 4 बजे नियुक्ति लिने जुन खालको एउटा परिपाटी छ त्यसलाई अन्त्य गर्न कुलिङ पिरियड राखिएको 2 वर्ष कमसेकम राख्नुपर्छ भन्ने मान्यता छ। अब यहाँ त विषय त अनेक छन्, जस्तो काली बाबाकै विषय आयो। अब
होइन, यहाँ त विषय त अहिलेकै विषय पनि सर, एउटा प्रश्न यहाँलाई बाँकी नै छ अझै। अब यति बेला देशका प्रधानमन्त्री विदेश भ्रमणमा हुँदाखेरि दुर्गा प्रसाईलाई छोडियो भनेर त्यो कनेक्सनहरू पनि मान्छेले कनेक्सन गरेर पनि प्रश्नहरू बनाए।
त्यसलाई यसो हेरौँ न, यसरी चित्रण गरौँ। जङ्गलमा चितुवा हराउनु र तपाईँको खोरमा सिँगारी बाख्रो कराउनुको संयोग, जङ्गलमा चितुवा कराउनु र तपाईँको खोरको बाख्रा हराउनुको संयोग एकै भयो जसरी हेर्न सकियो।
बाख्रा हराउनु, त्यसमा केही कनेक्सन छैन,
त्यसमा केही छैन, मलाई जहाँसम्म लाग्छ त्यो एउटा कोइन्सिडेन्ट हो, एउटा संयोग हो, त्योभन्दा उत्पात कुरो केही पनि होइन।
एउटा अदालतीय प्रक्रिया भयो।
जहाँसम्म मलाई लाग्छ, मैले अहिले काली बाबाको कुरा गरेँ, यो उठाउनै पर्छ। जस्तो काली बाबाको एकजना राजावादीसँग चर्काचर्की भएको देखियो, तपाईँ त गणतन्त्रवादीले उपलब्ध गराएको हेलिकप्टरमा हिँड्नुहुन्छ यहाँ उहाँ भनेर।
हो हो।
अब काली बाबा नै हुनु अनेक स्वरूप छ होइन। अब अहिले एकनाथ ढकालजीसँग उहाँ युनिभर्सल चर्चवाला एकनाथ ढकालजीसँग चोचोमोचो मिलेको भन्ने कुरा आएको छ। यो के के हो हेर्नुहोस्, यो मान्छे बहुरुपियाँ मान्छेहरूको विषयमा वर्णन गर्नको निम्ति हजार जिब्बा भएका शेष नागले पनि सक्दैन। म पुण्य गौतमले के सकौँ?
हस्, धन्यवाद।
Thank you so much, धन्यवाद।